2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा बा 2 च 6100 नम्बरको भक्सवागन कम्पनीको सेतो रङको निजी कार दुर्घटना हुँदा त्यसमा सवार 4 जना घाइते भएका थिए। कार सडकमा उत्तानो परेपछि मर्निङ वाकमा निस्केका सर्वसाधारणले कारमा रहेर युवा युवतीलाई उद्धार गरेर नर्विक अस्पताल लिएर गए। यो गाडी कसको थियो थाहा छ तपाईँलाई? काहीँ प्रहरीमा भेट्नुहोस्, कोही हुनुहुन्छ? तपाईँहरू त यत्रो क्यामेरा हेर्नुहोस् त, उमर्ता पत्रकार, यो देशको चौथो अङ्ग तपाईँ। त्यो गाडी कसको थियो थाहा छ तपाईँलाई? थाहा थियो धेरैलाई, लुकाइयो, गर्न सक्नु भएन। त्यो डर। कार कान्तिपुर मिडिया ग्रुपको नाममा थियो। चालक कैलाश सिरोहीका जेठा छोरा सम्भव सिरोहीले चलाएका थिए। घटना सामसुम भयो। एउटा राजाको छोरो पारसले, पूर्व राजाले त म हेलमेट लिएर गर्दाखेरि त हुन्थ्यो भने अहिले हामीले नव राजा बनाएको उहाँलाई। यो अपराध, गाडीका तस्बिरहरू हामीसँग छन्। यो कसले लुकायो, किन लुकायो, कसले लुकायो, यसको खोजी गर्न कसैले सक्छ? हुन्न, हुन्न। कैलाश सिरोही सिद्ध्याइदिन्छ तपाईँलाई, सिद्ध्याइदिन्छ, सिद्ध्याइदिन्छ कैलाश सिरोही। ए चल्नुहुन्न, कसैले विज्ञापन आयो दिइहाल कान्तिपुर, सिद्ध्याइदिन्छ। रबि लामिछाने त्यस्तो कमेडिया या कसैसँग डराउँदैन। Note it down. राष्ट्रिय स्वतन्त्र पार्टी कसैको प्रभावमा पर्दैन। Note it down. यदि इमानका साथ काम गर्दै हिँड्दा कसैले सिद्ध्याइदिन्छ भने सिद्धिन तयार छ, तर यो तपाईँहरूले लुकाएर राखेको चिजलाई अब म लुकाएर राख्न सक्दिनँ। यो देश मिडियाले चलाउने होइन, मिडियाले मिडिया चलाउने हो, देश नेताहरूले चलाउने हो, चुनाव लडेर आउने हो। हरेक पार्टीका मान्छेहरू डराउँछन् एक एकजनासँग। म तपाईँलाई स्पष्ट रूपमा देखाउन चाहन्छु, यो कुरा म तपाईँलाई आज बताउन चाहन्छु। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, उहाँहरू किन मलाई गृहमा राख्न चाहनुहुन्न थियो? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इतिहास एक एकवटा कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यसपछि सीसीटीभी क्यामेराको फुटेज हटाइयो, अस्पतालमा अर्कै व्यक्तिको नाम राखियो, कानुन र प्रक्रिया सबका लागि समान हुनुपर्ने पहुँच र शक्तिको आधारमा सार्वजनिक स्थानमा भएको दुर्घटनालाई प्रहरीले गोप्य राख्यो। गृह मन्त्रालयमा म गएको उहाँलाई मन परेन, उहाँका गाडीको उत्तानो परेका फोटोहरू कहीँ देखियो, डिल मिल्यो, सबैले हटाइए, कोही बोलेन। अबै कान्तिपुरसँग पङ्गा लिने कसैले गर्न सकेन। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, प्रहरीमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कोरोना कालको एउटा घटना पनि सुनाउँछु म तपाईँलाई। कान्तिपुरको अध्यक्ष निर्देशक कैलाश सिरोहीले अगस्त 27 2020मा एउटा ट्विट गर्नुभएको थियो। सोल्टी होटलसँग जोडेर उनको बारेमा सामाजिक सञ्जालमा जुन गाईगुई चलेको थियो, गम्भीर प्रकृतिको थियो, गाईगुई थियो। सायद कुनै महिलाले उहाँलाई दुर्व्यवहार गर्नुभयो होला, उहाँ दुर्व्यवहारमा पर्नुभयो होला। यसबारे प्रहरीले कुनै अनुसन्धान त गरेन नै, तर त्यो ट्विटमा भनिए जस्तो सिरोहीले उजारी कहाँ र कहिले दिएका हुन् त्यसबारे केही कारवाही भयो कि भएन अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले मलाई सोल्टी होटलसँग जोडेर, यहाँ गम्भीर विषय थियो यो, कसैले खोज्दैन। आमै कान्तिपुर ऊ त छापिदिन्छ नि त, रविको पासपोर्ट यति जेल हुनसक्छ, ए अनैतिक, यतिचोटि आएका थिए, इमिग्रेसनको रिपोर्टले राखेका छन्। अब त्यो हाल्ने बित्तिकै त अदालतले हेऱ्यो, ओहो न्यायाधीशले त त्यही पत्रिका हेऱ्यो, भित्री मधेसमा ती पत्रिकाहरू जाँदैनन्, जनताको दुःख त्यहाँ जाँदैन। त माफ गर्नुहोला पत्रकार साथीहरू, तपाईँको पत्रकारिताले तपाईँको साउलाई स्थापित गर्यो, नेपाली जनताको मुद्दा स्थापित गरेन। हामीले नेपाली जनताको मुद्दा स्थापित गर्न काम गर्यौँ हामीले। अब तपाईँलाई यो लाग्ला यो मन्त्री फुस्किएको आक्रोशले यो आक्रोशित भयो भनेर, म भित्र यो पहिल्यै किन भनिनस् भनेर भन्नुभयो होला। मैले पहिला खोजिनँ, पहिला मैले इन्ट्रेस्ट पनि राखिनँ। अहिले केही नाराबाजी नगर्नु होला, सुन्नु होला है, तर खोजी गर्नु पर्यो। यदि त्यो उजुरी उहाँले दिनुभएको भने त्यो उजुरी कहाँ गयो, त्यो कुन प्रकारको थियो? अनि नेपाली मिडियाले सधैँ मान्छे तर्साएर एउटा अदबमा राखेर मात्र चलिरहने, हामी त्यसो हुन दिँदैन, त्यो हुन गर्नु छैन। स्वार्थबाजीको समाचार भन्नुभयो तपाईँले, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरौँ तपाईँलाई। अजय सुमार्मीको एउटा काण्डमा कान्तिपुरमा प्रकाशित समाचारमा हुँदै नभएको सीआईबीको प्रतिवेदनलाई आधार मानेर समाचार लेखिएको थियो, जुन अदालती कागजातबाट पुष्टि हुन्छ। काठमाडौँ जिल्ला अदालतले गरेको फैसलाको अंश यहाँ म तपाईँलाई पछि बाँडिदिउँला, त्यहाँ हेर्नुहोला। सुमार्मी आफैले पत्रकार सम्मेलन मार्फत के भनेको थियो, नेपालमा अहिले प्रचलित तर खासै चर्चामा नआएको आर्थिक पदावली गोल्डेन सेयर छ। यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोफेसनको लागि कान्तिपुर प्रकाशक कैलाश सिरोहीको लागि केही प्रतिशत नजाना बापत दिनुपर्ने हुन्छ। नि सिरोहीले मसँग सेयर सट्टा पुरानै मोलमा जग्गा त्यसरी मागे भनेर उनले स्पष्ट रूपमा देखेका थिए। अदालतलाई भन्दै नभएको कुरा राखेर यहाँ लेखिएको थियो। चन्द्रागिरी हिल्स सम्बन्धी निरन्तर समाचार र फलोअप पछि अकस्मात बन्द भयो। चन्द्रागिरीमा के भयो? हरेक मान्छेले राजालाई दाम चढाए जस्तो कसैले व्यापार गर्नै नहुने उहाँलाई चढाउनु पर्ने, कसैले इन्सुरेन्स खोल्यो उहाँलाई चढाउनु पर्ने, कसैले उद्योग खोल्यो उहाँलाई चढाउनु पर्ने। अनि उहाँले निरन्तर रूपमा 4 वर्ष अगाडि भनिरहेको कुरालाई प्रभावित पारेर उता पनि प्रभावित पार्ने, हामी चाहिँ उहाँले गरेको प्रहार सहेर अब हुन्न, चलाउन हुन्न कान्तिपुर भनेर सहेर बस्ने हुन सक्दैन।
म सहन सक्दिनँ यो कुरा। मैले यो पार्टीबाट हात धुनु परोस्, जिन्दगीबाट हात धुनु परोस्, अब मैले सहन सक्दिनँ। धेरैले सहेर बसेका छन्, मैले अब सुन्न सक्दिनँ। अब तपाईँलाई यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हो। उम्मेदवारको योग्यताको बारेमा सर्वोच्चमा मुद्दा भएको कुराको तपाईँलाई फेरिस्त सुनाउँछु। 74 सालको निर्वाचन लगत्तै सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएका निर्वाचन सम्बन्धी 15 थान मुद्दामध्ये 5वटा मुद्दा मात्रै अहिले अन्तिम टुङ्गो लागेको छ। बाँकी मुद्दा संसदको कार्यकाल सकिँदा पनि टुङ्गो लागेको छैनन्। भारतीय नागरिकता लिई नेपालमा प्रतिनिधि सभा हुन पुगेको दाबीसहित सिरा 2बाट निर्वाचित सुरेन्द्र कुमार दास विरुद्ध दुर्गानन्द चौधरीले 20 फागुन 74मा सर्वोच्चमा रिट दिएका थिए। तर यो संसदको कार्यकाल सकिँदासम्म पनि त्यो मुद्दाको सुनवाई भएको थिएन। किन मुद्दाको सुनवाई त हाम्रो सिद्धिनुपर्ने हुन्छ, हाम्रो त पटापट सिद्ध्याइदिनु पर्ने हुन्छ नि, अनागरिक बनाउनको लागि सिद्ध्याइदिनुपर्छ। तर केही बात छैन श्रीमान, तपाईँहरूको आदेश सिरोपर्छ। भुइँमा खरानी भएछु भने त्यही खरानी भएर पनि उठ्न तयार छु। जबसम्म नेपाली जनताको मनभित्र बस्न सकिन्छ, कसैले कहीँबाट हटाएर कोही पनि मान्छे हट्दैन। मेरो प्रयास त्यही नेपाली जनताको मनभित्र बस्ने प्रयास हो। म यसमा निरन्तर लागिरहन्छु। टन्नै छन् नेपाली काङ्ग्रेसका सङ्खुवासभा उम्मेदवारको एउटा निर्वाचन सम्बन्धी पुनः मतगणनाको माग त्यतिकै पेन्डिङ छ। भगवती चौधरी भर्सेस विजय कुमार गच्छदारको मतगणनाको माग त्यहीँ छ। प्रदेशसभा सदस्य निर्वाचन तनहुँका मुद्दाको पेन्डिङ त्यहीँ छ। थारू कोटाबाट आदिवासी जनजाति समूहमा आएका अमृता देवी अग्रहरीको सबै पेन्डिङ छ। मुद्दा चल्दा चल्दै सभामुख र मन्त्री भएका छन्। मैले भनिरहनुपर्छ र? हरेक चिज रहेको छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्याख्या मैले मात्र ध्यान दिनुपर्ने, मैले मात्र ध्यान दिनुपर्ने हो र? त्यसमाथि यदि मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट गर्थेँ भने, यदि मैले पावरको मिसयुज गर्थेँ गृह मन्त्रालयमा भने, त्यो पावरको मिसयुज गरेको कुरा, त्यो पावरको मिसयुज मैले गरेको कुरा मेरो निर्णयमा, मेरो अदालतको प्रक्रियामा देखिनुपर्ने थियो त। म त केही पनि भइनँ। म त एकैछिनमा उपप्रधानमन्त्री रहिनँ, गृहमन्त्री रहिनँ, म त एकैछिनमा सांसद रहिनँ, म एकैछिनमा पार्टी सभापति रहिनँ, म एकैछिनमा पार्टी सदस्य रहिनँ, म एकैछिनमा नेपाली पनि रहिनँ, केही पनि रहिनँ। मैले प्रभावित पार्न सक्दो रहेछु। के प्रभावित पारेँ मैले? मलाई सचिवजीले मन्त्रीज्यू हजुरको फाइल छ के गरौँ भन्दा मैले उहाँलाई, उहाँको मनमा हरी छ भने उहाँलाई सोध्नु होला कुनै दिन, मलाई भन्नु, मलाई यो नदेखाउनुहोस्, तपाईँको विवेक प्रयोग गर्नुहोस्, तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस्, यसमा मैले हेर्न मिल्दैन। मैले चाहेको भए अदालतले भनेको चिज त्यो फाइल मैले नपठाइदिएको भए, प्रहरीलाई नपठाइदियो भने डिले हुन सक्थ्यो नि। कहीँ कतै केही प्रभावित गरिनँ, त्यो उहाँहरूलाई कुनै दिन तपाईँले सोध्नु होला। अब अर्को, पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैङ्कमा 5 करोड 25 लाख जम्मा गरेको किर्ते भाउचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्दै अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रणालीका अध्यक्ष र सिमरीकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नबढाइकन चुपचाप दबाइएको छ। ए, आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि अलग गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन। देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रवि गयो कन्फ्लिक्ट इन्ट्रेस्ट, जाने भयो जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बीच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो। कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा आफू कुरा हो। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जान पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भयो एक ठाउँमा बस्यो, यो लेखिदिने, यो लेखिदियो लेखिदियो लेखिदियो, मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको मेसेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। There is no such thing as delete in this world. इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँका आदर्शवान, जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँका आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुन्डो म उतारिदिन्छु, आउनुहोस्। हुँदैन यस्तो। मिडिया छ भन्दैमा एउटा मान्छेलाई अन्नेसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने त्यस्तो कुरालाई म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो, धेरै दुखेपछि मान्छेले ऐया भन्छ। त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष सार्नै थियो, यो कुरा बताउँछु। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै चाहिँ हुन्छ मलाई। कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउन, छोड्दै हुन्छ। 5 करोड रुपियाँ ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दीपक बोहराको फोनमा उनले गरेको सौरुवा बढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले। Conflict of interest, media ethics, म बाध्य भएर बोल्नु भएको छु। कसो बोलौँ, कति मात्र बोलौँ? मेरो यो आक्रोश के भने आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन् जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4 महिनामा 5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ।